एउटा शरीरलाई छोडिन्छ र अर्को हुन्छ शरीरबाट आत्मालाई खोसिन्छ। साधु सन्त भक्तजनहरूले के गर्छन्? शरीरलाई छोड्छन्, तिनीहरूको मृत्यु हुँदैन। भन्छ आर्ट अफ डाइङ, मर्न सिकेका हुन्छन् तिनीहरूले। शरीरलाई छोड्नुको अर्थ के हो? त्यो शरीर मर्नुभन्दा अगाडि सबै आसक्तिहरूलाई छोड्नु, मोह मायालाई त्यागेर तपाईँले भगवानको प्रति आसक्तिलाई उत्पन्न गरेर भगवानको सान्निध्यमा जानलाई तपाईँलाई एउटा क्युरियोसिटी, तपाईँलाई अर्जेन्सी एउटा फिल हुन्छ नि, म छिट्टै जान पाऊँ भगवानको धाममा भन्ने, यो आधारले तपाईँ मृत्युलाई पर्खेको हुनुहुन्छ नि, त्यतिखेर तपाईँले शरीरलाई छोड्नुहुन्छ क्या। यो भक्तहरूको जीवनमा मात्र हुन्छ है। अर्को के हुन्छ? मृत्युमा तिनीहरूको आत्मालाई खोसिन्छ, यमदूतहरूले आत्मालाई खोस्छन् हैन। त्यही भएर तपाईँले देख्नुभएको होला मुभीमा या रियल लाइफमा पनि, जब मर्ने दृष्टान्तलाई हामीले इमेजिन गऱ्यौँ भने कस्तो हुन्छ, मर्ने बेलामा मान्छेहरू यस्तो कामी कामी सास छोडेको जस्तो देखिन्छ नि हैन। यसरी किन मर्छन्? सबै भक्तहरूको मृत्यु भएको जति पनि रेकर्ड भएका छन् युट्युबमा कहीँ पनि तपाईँ हेर्नुहोस्, कहिले पनि त्यसरी मर्दैनन् भक्तहरू। थाहै हुँदैन त्यहाँ छेउमा बसेको मान्छेलाई कति बेला सास छोड्यो भनेर, यसरी सास छोड्छन् तिनीहरूले, शरीरलाई छोड्छन् क्या। तर अभक्तहरू जो हुन्छन्, जो भगवान्का भक्त हुँदैनन्, तिनीहरूको के हुन्छ? तडपी तडपी तपाईँले देख्नुहुन्छ यसरी काम्दै काम्दै शरीर छोडेको हैन। यस्तो किन हुन्छ? किनभने चाहिँ आजामिलको कथाबाट हामीले यो दृष्टान्त सिकेका छौँ कि आजामिलले जब शरीर छोड्न आँटेका थिए, आजामिल पनि त्यसरी नै काम्दै थियो, डराइरहेको थियो है। अनि त्यतिखेर किन डराइरहेको थियो भनेर भागवतले के भन्छ भन्दाखेरि आजामिलले यमदूतहरूलाई देखेको थियो। तिनीहरूको जो रूप छ त्यो भयङ्कर रूप हुन्छ अरे हैन, लामो लामो सिङ, नङ्ग्रा भएको, एउटा क्रोधले भरिएको, रिसले भरिएको, दया भन्ने नामो निशानै हुँदैन तिनीहरूसँग। त्यस्ता व्यक्तित्व तिनीहरूसँग एउटा अङ्कुश हुन्छ अरे है। त्यो अङ्कुशले चाहिँ तिनीहरूले आत्मालाई तान्न सक्छन् अरे के। अब त्यो भगवान्ले केवल यमराजलाई मात्र दिनुभएको छ कि अरूलाई त्यो अलर्ट छैन। हामीले भगवद्गीताको एज अ स्टुडेन्ट हामीले पढेछौँ कि आत्मालाई कसैले पनि छुन सक्दैन, देख्न सक्दैन, तर भगवान्ले आत्मालाई देख्न सक्नुहुन्छ र भगवान्ले त्यसलाई समात्न सक्ने यन्त्र पनि बनाउन सक्नुहुन्छ हैन। तपाईँले यस्तो धेरै कथाहरू सुन्नुभएको होला, जस्तै शिशुपाललाई जब भगवान्ले चक्रले काट्नुभएको थियो अनि शिशुपालको शरीरबाट एउटा लाइट जस्तो तत्त्व निस्केर भगवान्को शरीरमा प्रवेश गर्यो भनेर भागवतमा आउँछ। अब त्यो लाइट सबैले देखे अरे त्यहाँ, त्यही त आत्मा हो। अब भगवान्ले इच्छा गर्यो भने त्यो देख्न पनि सकिने रहेछ भन्ने एउटा भनाइ भयो कि। त्यस्तै गरी भगवान्को इच्छाले यमराजलाई भगवान्ले त्यो अङ्कुश दिनुभएको हुन्छ जसले आत्मालाई तान्न सक्छ क्या। हो, त्यो अङ्कुशले तिनीहरूले आत्मालाई खोपेर तान्ने गरी त्यहाँ पर्खेर बसेको हामीले देख्छौँ। मृत्युको समयमा हामीले मात्रै देखिरहेको हुन्छौँ, जसको मृत्यु आइरहेको हुन्छ, त्यही भएर त्यो व्यक्ति त्यसलाई देखेर डराउँछ अरे कि, यमदूतलाई देखेर। अब यो हामीलाई हजारौँ जन्मदेखि हामीलाई अनुभव छ, त्यही भएर हामीलाई मर्नदेखि डर लाग्छ।